समाजका अध्यक्ष गोपाल बहादुर गुरुङज्यू अनि वडा नम्बर 7 का नासु हाम्रा अतिथि मन्जु गुरुङज्यू, हाम्रा इन्जिनियर बाबु रोशन बहादुर गुरुङज्यू, हाम्रा अर्को अतिथि हाम्रा बाबु बुद्धिबहादुर ज्यू, त्यस्तै हाम्रा संस्थापक दिदी आदरणीय देवी कुमारी दिदीज्यू, हाम्रा निवर्तमान अध्यक्ष बहिनी सुश्री कमला गुरुङज्यू अनि हाम्रा पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, मञ्चमा आसीन हुनुभएका महानुभावज्यूहरू अनि आज सम्मानित हुनुभएका हाम्रा ज्येष्ठ नागरिकज्यूहरू अनि हाम्रा बाबु नानीहरू अनि हाम्रा यस संस्थाका माननीय सदस्यहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय बाबा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा स्वागत तथा न्यानो अभिवादन टक्राउँछु। आज रत्नचोक समाज स्थापना कालदेखि 15 वर्ष पुरा गरेर 16 वर्षमा प्रवेश गरेको छ। यो कुरा त हामी सबैले थाहा भइसक्यो, तैपनि मलाई फेरि भन्न मन लागेको हुनाले मैले भनिरहेको छु। साथै हाम्रा उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हाम्रा दाई पनि आउनु भइरहेछ। ल दाईलाई पनि यस्तै दाई यता आएर बसिदिनुहोस्। म त बल्ल देखेँ। अनि आज हामी अति खुसीको साथ हर्ष र उल्लासमय वातावरणमा हामी 16 वार्षिक उत्सव मनाउन गइरहेको छ। हाम्रो समाजको मुख्य उद्देश्य नै हामीहरू बीच दुःख सुखमा सरिक भएर परस्परी सहयोग गर्ने, सद्भावना राख्ने, एकताको भावना विकास गर्ने र हाम्रो रीतिथिति परम्परालाई, संस्करणलाई समर्थन गर्ने, संरक्षण गर्ने अनि हाम्रो समाजको हितको लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने हुँदा हामी यसै कुरालाई ध्यानमा राखेर रत्नचोक समाज आफ्नो नियम नीति नियम अनुसार, आफ्नो चलन अनुसार, आफ्नो आवश्यकता अनुसार हाम्रा जति पनि हाम्रा यहाँ सदस्यहरू हुन्छ उहाँहरू भेला हुने ठाउँमा, सङ्घ संस्थाहरूमा जानुपर्ने ठाउँहरूमा अनि हामी सक्रिय सहभागी भएर एकदम खटिएर काम गर्नुपर्ने कुरा ठाउँमा अनि मौखिक समर्थन गर्नुपर्ने ठाउँहरूमा, यस्ता विभिन्न कार्यक्रमहरूमा हाम्रा पदाधिकारीज्यूहरू, हाम्रा सदस्यज्यूहरू सम्पूर्णले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवार फुल्ली चाहिँ वहन गर्ने हुँदा साथै सकारात्मक कुराहरूमा एकजुट एकमत भई अगाडि बढ्ने हुँदा आज रत्नचोक तमु समाज यहाँसम्म आइपुग्न सफल भएको छ। साधारण अर्थमा भन्ने हो भने रत्नचोक समाजले साधारण आफूलाई निर्वाह हुने एउटा भवन लगायत सम्पूर्ण सामानहरू जुटाउन सफल भएको छ। यो सबै हाम्रा आमा बाबुहरूको अतुलनीय योगदानले गर्दा हो। त्यसैले म गर्वसाथ हाम्रा आमा बाबुहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनहरूमा पनि यसरी नै एकजुट एकमत भएर हातेमालो अगाडि गर्दै अगाडि बढ्ने आशा र विश्वास राख्दै रत्नचोक तमु समाजको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। अर्को कुरा हाम्रो चाहिँ नि लोकमन भाइले, कोषाध्यक्ष भाइले हामीलाई यो वर्षभरिको आय व्यय स्पष्ट रूपमा सुनाउनु भयो, भाइलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै हाम्रो सचिव बहिनीले यो वर्षभरिको कार्यक्रमबारे संक्षेपमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद छ बहिनीलाई पनि। त्यस्तै हाम्रो उपाध्यक्ष भाइ सुखधर प्रेमबहादुर गुरुङको संयोजकत्वमा केही दिन अगाडि माथि तलको केही भागमा सिसाको फ्रेम लगाउने जुन काम गर्नुभयो, उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै अघि नै हामी खाता लगाएर सम्मान गऱ्यौँ। गत असार 15 गतेको दिनमा हाम्रा समाजलाई दही चिउरा तरकारी खुवाउनु भएका हाम्रा यही संस्थाका सदस्य, सक्रिय सदस्य भगत दाई तथा उहाँको मिसेस, कुलपति भाइ तथा उहाँको मिसेसलाई पनि फेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै आजका यस गरिमामय समारोहमा सम्मानित हुनुभएका हाम्रा ज्येष्ठ नागरिकहरू, उहाँहरू चाहिँ सदा सुस्वास्थ्य दीर्घायु हुन्। उच्च शिक्षा हासिल गरेर सम्मानित हुनुभएका व्यक्तित्वहरूमा उहाँहरूले चाहे अनुसारको शैक्षिक स्तरमा अध्यापन गरी अध्यापन समापन गरी सफलता हासिल गर्न सकुन्। त्यस्तै एसईई परीक्षामा उत्तीर्ण भएका बाबु नानीहरूले पनि उहाँहरूको इच्छा अनुसार शैक्षिक स्तरमा सफलता प्राप्त गर्न सकुन् भनी मेरो तर्फबाट, रत्नचोक तमु समाजको तर्फबाट धेरै धेरै बधाईको साथ यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै उहाँहरूको नाममा एकचोटि जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। अर्को कुरा, हाम्रा रोशन भाइ, हाम्रा बुद्धि बाबु रोशन बाबुले हाम्रो गुरुहरूको बारेमा, संस्कारको बारेमा मैले कहिले कहिले फुर्सदको समयमा बुद्ध धर्म सम्बन्धी प्रवचन सुन्दा मरेपछि अति नै दुःख हुन्छ, अनि हामीले यदि राम्रो कर्मकाण्ड गरिदियो भने ऊ चाहिँ सुखवती भन्ने भुवनमा उहाँ जन्म लिन्छ, जुन ठाउँमा जे खान मन लाग्छ पाउँछ, जे चाहन्छ त्यही हुन्छ भन्ने जुन मैले थाहा सुनेको थियो। भाइले त्यही कुरा भन्दा मलाई ए कुरा त सबै एउटै रहेछ भन्ने मलाई त्यस्तो लाग्यो। त्यस्तै अर्को बाबुले अब हामीले हाम्रो भाषा हराउन हुन्न, भाषामा जोड दिनुपर्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा, हाम्रो प्रमुख अतिथिज्यूले हामीहरूलाई तपाईँहरूलाई कुनै काम कुरा आइपुगे परेमा डाइरेक्ट मसँग आउनुहोस् अनि मसँग कुरा गर्नुहोस्, म चाहिँ नि तपाईँहरूलाई हुन सक्ने कुराहरू मबाट सबै कुरा तपाईँहरूलाई हुन्छ भनेर जुन भन्नुभयो उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ समक्ष म एउटा कुरा म राख्दछु, हाम्रो समाजमा पहिला हामीसँग धेरै पैसा थिएन, आमा बाबाहरूकोले व्यक्ति व्यक्तिमा उठाएर हामी यहाँसम्म आइपुग्यौँ। त्यस बेला हामीलाई यो कुरा थाहा भएन कि सानो एउटा घर भए पुग्छ, तर अहिले त हाम्रो संस्कार अनुसार पितृकार्य गर्दाखेरि हामीलाई चाहिँ नि यो लासको दिनमा अर्को फाल्ने भन्ने एउटा सानो चौटोको अति नै सानो जग्गाको अति नै जरुरी छ कि यसमा हामीसँग छैन। तर मेरो र हाम्रो समाजको कुरा यहाँ बाहिर जुन हाम्रो सरकारी जग्गाहरू छ, हामीलाई त्यो चाहिँ नि यदि मिल्यो भने, यदि हुन्छ भने त्यो सानो यो वाइ चोकभन्दा माथि जुनै सानो ठाउँ जो लासमा अर्घो फाल्दाखेरि प्रयोग गर्न सक्ने, जसमा कि हामी त्यहाँ साफसफाइ गरेर नै छाड्छौँ, त्यसमा अर्घो फाल्दाखेरि अलिअलि के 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 फालेको हुन्छ, तर त्यो चाहिँ नि सफा गरेरै छाड्छौँ। त्यसमा हामीले अरू बेलामा हामीलाई त्यो कुरा त्यो ठाउँ पनि त्यति चाहिँदैन। त्यसको लागि मिलेसम्म हामी तपाईँ समक्ष अनुरोध गर्दछु, यो चाहिँ नि व्यवस्था गरिदिनु भएमा हामी रत्नचोक तमु समाज तपाईँप्रति वडा नम्बर 7 पनि आभार व्यक्त गर्दछु। त्यस्तै अन्तमा हाम्रा चाहिँ नि प्रमुख अतिथिज्यू, हाम्रा विशेष अतिथिज्यू, उहाँहरूले आफ्नो यस्तो व्यस्त समयमा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो यो चाहिँ नि कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म उहाँहरूलाई र अरू हाम्रा अतिथिज्यूहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो 16औं वार्षिक समारोह यहीँ समापन भएको घोषणा गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय रत्नचोक तमु समाज।